आदेश। हामी चाहिँ विश्व हिन्दू युवा सङ्घका साथीहरू आज चाहिँ मेलम्चीको भ्रमणमा छौँ। अब यो इन्द्रावती हामीले देखिरहेका छौँ, अविरल बगिरहने इन्द्रावती नदी मेलम्ची नजिकै पऱ्यो। अब हामी चाहिँ खास चाहिँ यो गाई र गाँजा दुईवटा कुरा देशले चाहिँ सबभन्दा इग्नोर गरेको विषय, यो दुईवटा कुराले मात्रै देश धनी बनाइदिन सक्छ। अरू त कति छन् कति छन् यो देशमा चाहिँ जनता धनी बन्ने। त्यसको लागि हाम्रो आफ्नो विचार, पूर्वीय दर्शन, हाम्रो धर्म संस्कृति, त्यसलाई चाहिँ हामीले अँगाल्नुपर्छ। संस्कृत शिक्षा, गाई, एउटा गाईबाट चाहिँ 15,000 रुपियाँ किसानले घरमा बसेर कमाउन सक्ने पञ्चगव्य उपचार पद्धति छ त्योभित्र। गाँजाको कुरा गऱ्यो भने अब कतारमा वर्ल्ड कप हुँदैछ, 25 लाख रुपियाँ चाहिँ किलो चाहिँ चरेस छ, हाम्रो देशमा प्रतिबन्ध लगाएको छ। जापानमा 1 लिटर गाँजाको तेलको 50 लाख रुपियाँ छ, हाम्रो देशमा प्रतिबन्ध लगाएको छ। 60 डलरमा 1 ग्राम गाँजा बिक्छ अमेरिकामा, हाम्रो देशमा प्रतिबन्ध लगाएको छ। हाम्रो देशलाई प्रकृतिले दिएको खानी भनेकै त्यही हो। यसलाई वैधानिक बनाउनलाई नेपाली सम्पूर्ण युवाहरू चाहिँ उठ्नु पर्यो, जुट्नु पर्यो र लड्न तयार हुनु पर्यो भन्ने लाग्छ। ओम आदेश। एक मिनट भइसक्यो, बढी हो।
नमस्कार, ओम आदेश। आज हामी विश्व हिन्दू युवा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दाइ ऋषिकेश शाह अनि केन्द्रीय सदस्य आदरणीय दिपेन्द्र प्रकाश केसी, सिंहगणका जिल्ला अध्यक्ष योगेश विष्ट र म विश्व हिन्दू युवा सङ्घको केन्द्रीय सदस्य दिपेश विष्ट आज हामी यहाँ मेलम्चीको भ्रमणमा आएका छौँ। हामी एउटा देशलाई कसरी धनी बनाउनुपर्छ, देशलाई कसरी माथि उठाउनुपर्छ र के कारणले देश माथि उठ्छ भन्ने कुराहरूलाई अगाडि बढाएर हामी आज यो भ्रमणमा आएका छौँ। हामीले हाम्रो देशलाई विकसित गराउनु छ र अगाडि बढाउनु छ भने गाई र गाँजालाई प्राथमिकता दिनुपर्छ। अहिले हाम्रो देशमा गाँजालाई लागु औषधको रूपमा लिइरहेको छ। अरू देशले त्यही चिजलाई आफ्नो देशको इन्कमको स्रोतको रूपमा हेरिरहेका छन्। त्यसलाई अब अमेरिकामा 17-18वटा स्टेटहरूमा गाँजा खेती नै गरिरहेको छ, त्यहाँको सरकारले संरक्षण दिएर। तर हाम्रो देशमा गाँजाको बारेमा कसैले कुरा गर्यो भने त्यो मान्छेलाई पक्रेर पुलिसले थुन्छ।
विदेशी भत्ता खाएर हाम्रो गाँजा काटिरहेको छ भन्नु पर्यो। हाम्रो गाईलाई तस्करी गरेर बङ्गलादेशमा मासु खान पठाइरहेको छ।
एकदम, एकदम।
यो दुइटै कुरा गलत छ। यसबाट झन् देश धनी बन्न सक्छ, हामी सहमत छौँ यो कुरामा।